बैतडी जिल्लाको सतबाँझ स्थित स्याउ बगैँचाले दशरथचन्द राजमार्ग हुँदै यात्रा गर्ने जो कोहीको मन लोभ्याउँदछ। राजमार्गसँगैको त्रिभुज आकारको सुक्खा फलफूल विकास केन्द्र एक समय यस क्षेत्रको आकर्षक कर्तव्य थियो। बगैँचा भएको डाँडो पछिल्लो समय हिउँदमा सुक्खा र बर्सातमा हरियो देखिने गरेको छ। हिउँदमा छपक्क हिउँदले छपिएको बेला भने हिमाल जस्तै देखिन्छ। पछिल्लो समय रोपिएका विभिन्न सुक्खा जातका फलफूलका बिरुवा, नर्सरी र गाछले बर्सातमा बगैँचामा हरियाली र हिउँदमा बिरुवाका पात झरेर सुक्खा देखिने गरेको हो। सुरुवातमा केन्द्रमा लटरम्म स्याउ फल्थे। यहाँ उत्पादन हुने स्याउ मुलुककै प्रसिद्ध थिए। अहिले यहाँ अनुपातमा स्याउ फल्दैनन्। दशरथचन्द 1 सतबाँझमा 29 हेक्टर क्षेत्रफलमा केन्द्र रहेको छ। विक्रम सम्वत 2014मा तत्कालीन राजा महेन्द्र सुदूरपश्चिमको पैदल भ्रमणमा आएको बेला सुक्खा फलफूल विकास केन्द्र रहेको डाँडामा अवस्थित धर्मशालामा बास बसेका थिए। त्यति बेला डाँडामा तुसारो र हिउँ जमेको देखे। स्थानीयसँग जमिन उपलब्ध गराउने भए स्याउ बगैँचा स्थापना गरिदिने उनले बताए। राजाले भनेपछि स्थानीय जमिन दिन तयार भए। केन्द्रमा उपलब्ध दस्तावेजमा उल्लेख भए अनुसार राजाको निर्देशन अनुरूप 2018 सालमा सम्भाव्यता अध्ययन गरियो। सम्भाव्यता अध्ययनपछि स्याउका लागि उपयुक्त ठाउँ भएको पत्ता लाग्यो। स्याउ उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले 2019 सालमा फलफूल बगैँचा तथा नर्सरी स्थापना गरिएको थियो। दशरथचन्द 1का 59 वर्षीय देवदत्त भट्टले बगैँचा रहेको जमिन पहिले आफ्नो लगायत स्थानीय बासिन्दाको नाममा रहेको बताए। यो ठाउँको विकास हुन्छ भनेपछि आफ्नो बुवाले सरकारलाई जमिन उपलब्ध गराएको उनको भनाइरहेको छ। आफू जन्मिनुभन्दा पहिले स्थापना गरिएको भए पनि बगैँचाबारे धेरै जानकारी रहेको उनले बताए। उनका अनुसार स्थापना कालमा स्याउका 6000 रोपिएको थियो, त्यसपछि थप गरेर 8000 बोट पुर्याइएको थियो। 2034 सालमा तत्कालीन राजा बगैँचा हेर्न आउँदा स्वागतद्वार नै स्याउको मालाबाट बनाएको आफूलाई सम्झना रहेको भट्टले बताए। त्यति बेला यातायातको सुविधा थिएन। डोकोमा स्याउ बोकेर त्यहाँका बासिन्दा झुलाघाट हुँदै भारत लैजान्थे, भट्टले भने। बाँकी रहेको स्याउ स्थानीय मेला पर्व, घरेलु मल मदिरा बनाउने ठेकेदारलाई बेच्ने गरिन्थ्यो। स्याउ बिक्रीका लागि प्रत्येक वर्ष ठेक्का लगाउने गरेको उनले बताए। 2035 सालमा स्याउ बगैँचासँगै स्याउका बिरुवा उत्पादन गर्ने नर्सरी स्थापना गरिएको केन्द्रको स्मारिकामा उल्लेख रहेको छ। सानैदेखि बगैँचा र नर्सरीमा आफूले पनि दैनिक ज्यालादारी गरेको भट्टले बताए। नर्सरीमा उत्पादन गरिएको स्याउका बिरुवा देशभरका पहाडी जिल्लाका कृषि विकास कार्यालयले खरिद गरेर लैजान्थे, उनले भने। आफूले पनि त्यही काम गरेर स्याउको बोटमा लाग्ने रोगबारे थाहा पाए। 2049 सालमा आफैले दर्ता गरेको निजी नर्सरी निर्माण गरेको पनि भट्टले बताए। मुलुकमा सशस्त्र द्वन्द्वका बेला तत्कालीन विद्रोही पक्षले केन्द्रका कार्यालयमा आगजानी गरेपछि बगैँचा र नर्सरीको रेखदेख गर्ने कोही नभएको स्थानीय बताउँछन्। रेखदेख नभएपछि स्याउका रुखलाई उलिया फिट किरा र पिप्रीवार्क बोक्रा खुइलिने रोगले नष्ट गरेको केन्द्रको स्मारिकामा उल्लेख रहेको छ। अहिले 15-16वटा पुराना स्याउका बोट भए पनि तिनमा फल नलाग्ने सुक्खा फलफूल विकास केन्द्रका निमित्त प्रमुख अर्जुन खड्काले बताए।
निमित्त कार्यालय प्रमुख, सुक्खा फलफुल विकास केन्द्र सतबाँझ बैतडीमा कार्यरत छु। यो फार्मले मुख्य गरेर बिरुवा उत्पादनको काम गर्छ। एउटा बिरुवा उत्पादन, अर्को चाहिँ किसानहरूलाई प्राविधिक सेवा टेवा दिने काम हो। अहिले यो फार्ममा मुख्य गरेर तपाईँको कलमी ओखरहरू, स्याउ, नासपाती, आरु, आरु बखडा, खुर्पानी, कागजी बदाम अनि किवी, स्विट चेरी, भुलुवाबेदका बिरुवाहरू के अरे हामीले उत्पादन गर्दै आएका छौँ। त्यसमध्ये हाम्रो फलफुल बगैँचामा सबै फलफुलका गरेर करिब करिब 12-13 हजार बोटहरू माउबोटको रूपमा र फलफुल उत्पादन गर्ने फलफुल बगैँचाको रूपमा हामीले उत्पादन गरेका छौँ। अब यो फार्ममा पहिला सुरुमा चाहिँ यो फार्म भनेको के अरे स्याउ उत्पादनको लागि प्रसिद्ध थियो। त्यति बेला हामीले सुन्नमा यहाँको पुरानो मान्छेबाट सबै सुनेअनुसार अथवा यो भनौँ न यहाँको यो रेकर्ड अनुसार यो फार्ममा त्यति बेला सुरुमा करिब 6000 प्रजातिका स्याउहरू भारतको हिमाचल प्रदेशबाट ल्याएर यो फार्ममा रोपिएका थिए। त्यो स्याउहरू अहिले पछिल्लो उसमा चाहिँ सबै बोटहरू लोप भएर गएका छन्। एउटा कारण भनेको बोट अब ती 2024-25 सालमा रोपेका बोटहरू एक त उमेरको कारणले पनि बुढा भएर केही नष्ट भए। अर्को कुरा भनेको अहिलेको पछिल्लो उसमा यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि बोटहरू, स्याउको बोटहरू उत्पादन हुन अलिक भनौँ न पुराना बोटहरू नष्ट भएका छन्। अहिले हामीले यो ठाउँमा अहिले नयाँ जातका कम चिस्यानमा पनि हुने खालका जातहरू हामीले रोपेका छौँ। जस्तै कम चिस्यानमा हुने जातहरूमा अन्ना भेराइटी छ भने अनि हाई चिलिङ जातहरूमा हामीले यो ड्वार्फ भेराइटीहरूमा Gala, Fuji, Honey Crisp, red Grab Stem र स्टार्क सुपर गोल्ड जातका हामीले स्याउहरू उत्पादन गरेका छन्। अहिले हाम्रो बगैँचामा करिब करिब 2500-2600 बोटहरू स्याउको मात्रै छ। स्याउ उत्पादन भइराखेको छ। टोटल्ली स्याउ सकिएको चाहिँ होइन। सतपाँचमा स्याउ उत्पादन चाहिँ राम्रो भएको छ। केही जातहरू मात्रै हामीले परिवर्तन गरेका छौँ। अन्य कुराहरूमा अब बिरुवा उत्पादन नै मुख्य कुरा हो र बिरुवा उत्पादनहरूको हामीले एउटा प्रत्येक सरकारले त्यो जो तोकेको हामीलाई लक्ष्य हुन्छ, त्यो टार्गेट पुरा गर्नुपर्ने हुन्छ र त्यो टार्गेट अनुसार नै बिरुवाहरू हामी उत्पादन गर्ने, गुणस्तरीय बिरुवाहरू उत्पादन गर्ने र किसानहरूलाई सरकारी दर रेटमा बिरुवाहरू उपलब्ध गराउने काम सुक्खा फलफुलले गर्दै आएको छ। हस्।
2061 सालदेखि कृषि विभाग अन्तर्गत नयाँ विभागीय संरचना अनुसार यसको सुक्खा फलफूल विकास केन्द्र नामाकरण गरिएको हो। खड्काका अनुसार सशस्त्र द्वन्द्व सकिएपछि केन्द्रले हिउँदे फलफूलका बिरुवा तथा बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेको थियो। अहिले लिफ्ट सिँचाइको व्यवस्था गरेर कलमी र विभिन्न किसिमका सुक्खा फलफूलका बिरुवा उत्पादन भइरहेको उनले बताए। पुराना बोटमा फल लाग्न छाडेपछि केन्द्रले समय अनुकूलताका विभिन्न जातका स्याउ तथा अन्य सुक्खा फलफूलको बिरुवा रोपेको प्रमुख खड्काले बताए। स्याउ फल्नै छाडेको नभई पहिलेको तुलनामा कम फल्छ, उनले भने। अहिले केन्द्रमा जलवायु अनुकूल कम चिस्यानमा हुर्किने र फल्ने स्याउ र अन्य फलफूलका बिरुवा रोपेका छौँ। पछिल्लो समय जलवायु परिवर्तनको कारणले यस क्षेत्रमा हिउँ र तुसारो कम पर्न थालेपछि स्याउलाई तापक्रम नपुगेको प्रमुख खड्काको अनुभव रहेको छ। केन्द्रमा अहिले विभिन्न जातका स्याउ, ओखर, कागती, बदाम, भोटे कटुस, नासपाती, आरु, आरु बखाटा, खुर्सानी, किवी, जैतुन, लप्सी, अनार, हलुवा बेतका बिरुवा उत्पादन भइरहेका छन्। नर्सरीमा उत्पादित बिरुवा सरकारी दर रेटमा बिक्री र केन्द्रको फर्ममा पनि वृक्षारोपण गरिन्छ। अहिले पनि प्रत्येक वर्ष 5 देखि 7 क्विन्टलसम्म स्याउ फल्ने गरेको खड्काले बताए। फर्ममा फलेको स्याउ स्थानीय बजारमै खपत हुने गरेको उनले बताए। केन्द्रलाई अहिले सुक्खा फलफूलका बिरुवा उत्पादन गरी बिक्री गर्ने जिम्मेवारी दिएको हुन्छ। चालु आर्थिक वर्षमा 21,000 सुक्खा ठाउँमा हुर्किने फलफूलका बिरुवा उत्पादन गरेर बिक्री गर्ने लक्ष्य रहेको छ। चालु वर्षको अहिलेसम्म 14,000 बिरुवा बिक्री गरिसकेको केन्द्रले जनाएको छ। यहाँ उत्पादित बिरुवा सुदूरपश्चिम लगायत मुलुकका विभिन्न क्षेत्रमा पठाउने गरिएको छ। प्रत्येक वर्ष बैतडी, दार्चुला, डडेलधुराका कृषि कलेजमा पढ्ने विद्यार्थी फर्ममा अवलोकन भ्रमण र कार्यगत तालिममा आउने गरेको प्रमुख खड्काले बताए। चालु वर्षको अहिलेसम्म पनि कुनै कलेजका विद्यार्थी नआएको उनले बताएका थिए। केन्द्रमा चालु र पुँजीगत गरी दुई प्रकारको बजेट आउने गर्दछ। चालु आर्थिक वर्षमा चालु र पुँजीगत गरी 5 करोड 26 लाख बजेट प्राप्त भएको छ। कम्पोस्ट मल बनाउने मेसिन खरिद, केन्द्रको नयाँ भवन निर्माणमा बजेट खर्च गर्नुपर्ने छ। केन्द्रले प्रत्येक वर्ष मल, बिउ, विषादी, गोबर मल, दैनिक ज्याला र आवश्यक औजारमा खरिद गर्दै आएको जनाएको छ। केन्द्रमा दैनिक 50 जनासम्म स्थानीय कामदार हुन्छन्। तिनले नर्सरीको हेरचाह, कोरमेल, बिरुवा काटछाँट लगायत काम गर्दछन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।